सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर म चाहिँ इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि तलमा चाहिँ यो एउटा झिङ्टा अट्केर आएको थियो कि, अनि त्यो फालेको। अनि अहिले चाहिँ बिहानको 11 बज्यो। म चाहिँ अङ्कलको घरमा दुध लिन जाँदैछु। दुध चाहिँ सानो बाख्राको पाठाको लागि लिएर जान्छौँ, सानो छ, त्यही भएर चाहिँ दुध लगाइरहेको उसलाई चाहिँ। अनि त्यही भएर चाहिँ म दुध लिन जाँदैछु। अनि आजको मौसमको कुरा गर्नुहुन्छ भने एकदमै शीतलो गरेको छ, किनभने बिहान पानी परेको थियो। अनि हाम्रोतिर चाहिँ बर्खा लाग्न सुरु भइसक्यो। तपाईँहरूतिर बर्खा लाग्यो कि नै, पानी आउँछ कि नै, गर्मी कतिको छ। हाम्रो चाहिँ साँझ बिहान चिसै हुन्छ, दिनमा घाम चर्किन्छ, तर आज चाहिँ घाम सायद लाग्ला जस्तो छैन। मौसम चाहिँ हेरौँ लाग्छ कि लाग्दैन। जाँदा जाँदै बाटोमा चाहिँ मेरो बहिनीको खेत पर्छ। अनि बहिनीहरूले चाहिँ टमाटरमा झ्याङ्टा लगाइदिइसकेको छन्। अनि बाटो चाहिँ हल्का साँघुरो छ। पछि चाहिँ यतातिर म चाहिँ अङ्कलहरूको घाँस काटिदिन आएको हुन्छु। यो घाँस काटेको चाहिँ मैले चाहिँ ढ्यारिरहेको हुन्छु। अनि यो बेगन चाहिँ अस्तिसम्म कति सानो थियो, बिचरालाई पुरै पानीले पिटेर हिलै हिला गराइदिएको छ। अनि बेगन लगाएको रहेछ मेरो बहिनीले चाहिँ। यो पनि मेरो बहिनीको टमाटर हो। अनि टमाटर चाहिँ ठुल्ठुलो भइसकेको छ। अब चाहिँ यसमा चाहिँ झ्याङ्टा लगाउने बेला भइसकेको छ। अनि यहाँनिर छ एक मुठी बेठेको साग, एक मुठी छ, लगभग एक छाक चाहिँ हुन्छ होला यो बेठेको साग चाहिँ यहाँनिर। अनि टमाटरमा चाहिँ फल पनि लाग्न लागिसकेको रहेछ यसको चाहिँ। ए हेर्नु, टमाटरमा चाहिँ फल लाग्न लागिसकेको छ। यो खेत चाहिँ मेरो बहिनीको हो। अब कोही दिन भन्नाले अब लगभग 1.5-2 महिना पछाडि चाहिँ टमाटर बेच्न सुरु हुन्छ। अनि उसले चाहिँ यहाँनिर मेरो बहिनीले चाहिँ यहाँनिर कुकुरहरू पस्छ भनेर हल्का काँडाको बार लगाइदिएको छ। त्यही भएर म चाहिँ यो बाटो तल्लो बाटो भएर जान्छु। यहाँनिर चाहिँ यो सानो यहाँ माथि मूलदेखि पानी आउँछ। अनि यहाँ चाहिँ बुयूहरूले, आन्टीहरूले, बहिनीहरूले चाहिँ यो पानी खेरेर गाईको लागि अनि आफूले भाँडा माझ्नको लागि युज गर्नुहुन्छ। म चाहिँ घर पुग्न लागिसकेँ। अनि मान्छेहरू चाहिँ खेत खेतमा हुनुहुन्छ होला, हेरौँ को को हुनुहुन्छ। मलाई लाग्छ खेतमा जानुभएको छ होला, किनभने आज मौसमले पनि साथ दिएको छ, चिसो छ मौसम चाहिँ। यहाँ चाहिँ मेरो अङ्कलको भेडा बाख्राहरू छन्, यिनीहरू चाहिँ चढेर आइसके। अनि यहाँ चाहिँ सानो सानो वाला छुट्टै पार्नमा छ नि, यसलाई चाहिँ यहाँ गढवालमा सोल्टी भन्छन्। हाम्रो नेपालतिर राङ्गे भनेको जस्तै त्यसको राङ्गेको डिजाइन चाहिँ अलि अर्कै हुन्छ, यसलाई चाहिँ सोल्टी भन्छन्। अनि यहाँ छ काली अनि सेती, अनि त्यहाँ छ लाजु, भाग्यो लाजु चाहिँ, लाजु चाहिँ भाग्यो। यहाँ चाहिँ रङ्गी बिरङ्गी फुल फुलिरहेको छन्, तर बिचरा फुललाई चाहिँ, यो फुललाई चाहिँ पानीले बेसरी पिटेर चाहिँ यस्तो गराइदिइसकेको छ। घाम लागेको बेलामा एकदमै राम्रो फुलेको हुन्छ। कहाँ गयो निलो भन्ने मान्छे? मैले सोचिरहेको थिएँ सबै खेत खेतमा गइसक्यो होलान् भनेर, लास्टमा मिटिङ बसिरहेको रहेछ। मेरो पनि नाम लेख्दैन है मिटिङमा।
नहीं आउनेलाई
के को मिटिङ चलिरहेको
चाय
हो?
चाय नास्ता का नहीं दिखाई
खै त पारो आएन।
खाना तो दिखा दो, जो ऑर्गेनिक चीज है यहाँ बन रहा जो घर से या मट्ठा निकालने।
अरे यहाँ चाहिँ मट्ठा बन्दैछ, कसैलाई मच्ची थाहा पाउँछ भने मही बन्दैछ। यदि खान मन लाग्छ भने यसलाई सम्पर्क गर्नु होला, किनभने हो क्या?
एउटा यो भी तो
एक्लै देखाएछ है, एउटा यो छ, एउटा नमुना। ओइ
पार्टनरमा भन्न यो फिर पार्टनरमा
यो
निकाल को बस शौक लगता रहता है। ऐसे अपना ऐसे करके मोबाइल निकालता है, ऐसा करता आगे से तब वीडियो बनाता है, मट्ठा वीडियो बनाता रहता है।
यहाँ हुन्छ आन्टी, बिचरा मेरो माइली आन्टी अस्तिदेखि पछाडि लागिराख्नु भएको छ मेरो, मैले ठाउँ पाइरहेको छैन फेरि। न न नगरा। अनि यहाँ छ घिउको लागि रेडी भइसकेको छ यो मक्खन। कति रे, कति रुपियाँ किलो छ अरे आन्टी गाईको घिउ? 1000 रुपियाँ किलो भनेपछि नेपालको 1600 रुपियाँ किलो। महँगो भएन र, महँगो भएन र यो लास्टै। यो यसलाई घटाए गुटी मारेर दिन्छ अरे नि चाहिएपछि नि। यो चाहिँ भित्र लाइटदेखि जोडेर गराउँदैछन्। आजभोलि सुविधै सुविधा। पहिलाको मान्छेले घर घर गरेर गर्थ्यो हातले, आजभोलिको मान्छेले लाइट चलाएर यस्तो सुविधामा छन् नि।
छैन घर को मशीन भी तो होता नहीं फिर जो भी चीज मशीन का तो उतना अच्छा नहीं होता जितना अपना हाथ।
वाउ, हेर्दै खाम खाम लाग्नु जस्तो छ।
मट्ठा भी पहले पहले को बनाया कि ना खाता हाँ
नानीले माखन निकाल्नु लाग्नु भएको छ घिउको लागि। मट्ठा साँच्चै भन्दा ऊ छैन लग्नुपर्छ क्या, कुया छैन भने,
ना ऐसा नहीं।
कुया छैन त्यसो लग्छु क्या अलिकति। न कहिले कुहिन्छ त अन्टी?
आजकल आजकल जल्दी जम जाता है वो। पहले पहले वो गर्मी होगा नहीं, उसके ठंडी होगा।
ए
यता जाओ।
हाँ?
चिक चिक चिक।
राजेश ने मेरा सूट पहनना का जमाने का।
किसने?
ये भी मोटी हो गई। नहीं पता कैसे तोड़ा,
ऊपर बन बस सारे गड्ढे बह गए, पर एक गड्ढा भी ठीक नहीं है।
अच्छा पानी डाल के उल्टा गड्ढा बना होगा।
हाँ
कहाँ किसका गड्ढा बना? ये लोग का
नानी आजको यो
आजको
पानी रोकने को नहीं बना होगा तुम्हारा। उल्टा गड्ढा वो देख के हिसाब से बनाना पड़ता, किधर साइड ढलान जा रखा, किधर साइड वो जा रखा होगा।
ठीक ठाक ही आपने ऊपर से नीचे का तरफ ही बनाया
कल का पानी से जाना एक गड्ढा था वो नहीं, सभी को तो नहीं होगा, हमारे को और को होगा।
कसले हेर्न लाग्छ त बाबुलाई?
तुम बनाओ ना तभी तो अच्छा भी लगेगा।
बनाउनु न।
क्या पार दीदी कैसी लग रही क्या? क्यों?
अरे मैंने बोला पार दीदी कैसे रोई थी
कब?
युबी युबी हिँड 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 हिँड, बाटो खाँदैन छिटो हिँड हिँड। यो चाहिँ मेरो बहिनीको छोरा बाजेको घरमा जान्छु भनेर चाहिँ जानु लागेको छ यो नि। युबी हिँड हिँड हिँड। आइसक्रिम खाइङ्गे बिचरा छोरा हेर, यहाँ तँलाई कहाँबाट आइसक्रिम ल्याइदिने? बजार गएपछि खाम्ला ल तेरो बर्थडेमा। यो कसको टमाटर हो युबी? यो हाँ तेरो टमाटर होइन, तेरो र तेरो पापाको टमाटर होइन, मम्मीको टमाटर हो यो।
मम्मी टमाटर, मम्मी का टमाटर है। हाँ टमाटर
ए यो मम्मीको टमाटर हो रे। हिँड हिँड हिँड, चल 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 जल्दी चल, भाटी पकाउने भाटी पकाउने। सुस्तारे सुस्तारे, डगुर्दैन लोटिन्छ। ल सिटी बजाएर सुनाइदिल। चल। I love you, I love you Yubi, I love you भन् त। कोसँग बिहा गर्छस् युबीले? कोसँग बिहा गर्छस्? हाँ मम्मीसँग गर्छ रे यसले बिहा। लगाइदिउला मिनरलको पानी हजुर, लगाइदिउला चोखो पियार, लैजाऊ मलाई। ल लोट्यो।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, चराउँदै लगाइदेऊला चोखो पियार। म चाहिँ अहिले अङ्कलको घरदेखि दुध लिएर फर्किसकेँ। अनि मेरो बहिनीको छोरा पनि मसँग गएको छ। अनि मैले चाहिँ भिडियो यहीँ गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब। अनि म चाहिँ अब यति भन्दै बिदा हुन चाहन्छु। म नम्रता खड्की भोलि अर्को नयाँ भिडियोमा भेट हुने बाचाको सहित बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।